हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू जारी 2, जेरी अन टप, परान, हर्ष र मनमिनाको धनले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मनमिनाको धन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, बुद्धि तामाङ, एआर बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनमिनाको धन गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 देखि 130 वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र अहिले चौथो हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ भने यो फिल्म जति पनि हलहरूमा चलेको छ ती हलहरूले एक एकवटा मात्रै सोचहरू दिइरहेको छ। साथीहरु, मनमिनाको धन फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 26 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 27 दिन पार गरिसकेको छ र आज 27औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मले पाएको प्रायः जसो सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 27औं दिन मनमिनाको धन फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मनमिनाको धन फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 3 करोड 85 लाखसम्म पुग्ने देखिरहेको छ, किनभने अब आउने शुक्रबारबाट नयाँ नेपाली फिल्म र साथै हलिउड र बलिउडको फिल्महरू पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि लगभग त मेरो विचारमा यो फिल्म यतिखेर जति पनि हलहरूमा चलिरहेको छ ती हलहरूबाट पनि उत्रिने देखिरहेको छ। शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म हलमा रहन्छ कि रहँदैन त्यो त हामी शुक्रबारको दिन नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ जारी 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 पनि गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा भन्दा बढी हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातको समयमा निकै गजबको सोच पाएको थियो। तर अहिले चौथो हप्तासम्म आइसक्दा यो फिल्म लगभग धेरै हलहरूबाट निस्किसकेको छ भने फिल्म जति पनि हलहरूमा चलिरहेको छ ती हलहरूले एउटादेखि दुईटा सोचहरू यो फिल्मलाई दिइरहेको छ। साथीहरू, जारी 2 फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 26 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 6 करोड 23 देखि लिएर 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 27 दिन पार गरिसकेको छ र आज 27औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यो फिल्मले आज पाएको सोजहरूको ओभरअल अकुपेन्सी हेर्ने हो बिहान मर्निङ सोमा लगभग त 5 देखि 7% अकुपेन्सी देखिएको थियो। दिउँसोको सोजहरूमा 10% भन्दा माथिको अकुपेन्सी देखियो भने अहिले इभिनिङ सोको सोजहरूमा हेर्ने हो लगभग 20 देखि 25% ओभरअल अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 27औं दिन जारी 2 फिल्मले बक्स अफिसमा नर्मली पनि 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जारी 2 फिल्म पनि बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। यो फिल्मको पनि लाइफ टाइम कलेक्सन लगभग त 6 करोड 30 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। र अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म पनि अब हलहरूमा रहन्छ कि रहँदैन त्यो भने हामी शुक्रबारको दिन नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल राज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोचहरू पाएको थियो। र यो फिल्म यतिखेर सातौं हप्तामा चलिरहेको छ र यतिखेर यो फिल्म लगभग त एक दर्जनभन्दा बढी हलहरूमा चलिरहेको छ र जति पनि हलहरूमा चलेको छ ती हलहरूले यो फिल्ममा एक एक सोचहरू दिइरहेको छ। साथीहरू, जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले निकै राम्रो कलेक्सन गरिसकेको छ। जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 47 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 12 करोड 25 देखि लिएर 26 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जेरी अन टप फिल्मले 48 दिन बक्स अफिसमा पार गरिसकेको छ र आज 48औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। पाएको सोजहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 10% माथि देखिएको थियो र आज 48औं दिन जेरी अन टपको कलेक्सन लगभग त 50,000 भन्दा माथि रहेको बुझिएको छ र जेरी अन टप फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। र तपाईहरुलाई जानकारी गरौँ, जेरी अन टप फिल्मले अब आउने शनिबारको दिन बक्स अफिसमा गौरवमय 51 दिन मनाउँदैछ र यो फिल्मको निर्माण टिमले पब्लिकहरूको निम्ति अफर लिएर आएको छ। भोलि बिहिबारदेखि शनिबारसम्मको लागि पब्लिकहरूले अब यो फिल्म 175 रुपियाँमा हेर्न पाउने भएका छन्। के तपाईँहरूले अहिलेसम्म जेरी अन टप हेर्नु भएको छैन भने यो मौकाको फाइदा उठाउँदै हलमा गएर हेर्न सक्नुहुनेछ। यदि हेरिसक्नु भएको छ भने पनि तपाईँहरूले 175 रुपियाँ तिरेर फेरि पनि गएर हेर्न सक्नुहुनेछ।
अब हामी चर्चा गर्नेछौँ हर्ष फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, खगेन्द्र लामिछाने, वर्षा राउत, सन्तोष पन्त, शर्मिला मल्ल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हर्ष गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाएको थियो। तर यतिखेर यो फिल्म छैटौँ हप्तासम्म आइसक्दाखेरि थुप्रै हलहरूबाट निस्किसकेको छ र यो फिल्मलाई प्रायः हलहरूले एउटादेखि बढीमा बढी दुईटा सोजहरू दिएको छ। हर्ष फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन या यो भनौँ दयनीय नै कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्ड निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मले हिजो 5 दिनसम्ममा लगभग त 25 देखि 28 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैटौँ दिन पनि यो फिल्मले ठिकठाकै मात्र कलेक्सन गरेको छ। बिहान पाएको सोजहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने हो भने 8देखि 10% देखिएको थियो। दिउँसो पाएको सोजहरूमा लगभग त 20% हाराहारीको अकुपेन्सी देखिएको थियो भने इभिनिङ सोमा पनि लगभग 20-25% अकुपेन्सी देखिएको थियो र यो फिल्मले नाइट सोमा त सोज नै पाएको छैन। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन हर्ष फिल्मले बक्स अफिसमा लगभग त 2देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र हर्ष फिल्म बक्स अफिसमा नराम्रो डिजास्टर साबित भइसकेको छ। फिल्मले अब जति कमाउनु छ भोलि एक दिन हो, त्यसपछि शुक्रबारबाट लगभग त यो फिल्म प्रायः हलहरूबाट उत्रिने देखिरहेको छ। अघि नै मैले भनिहालेँ शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दाखेरि लगभग त मेरो विचारमा यो फिल्म सबै हलहरूबाट शुक्रबार नै उत्रिनेछ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 150वटा जति हलहरूमा चलिरहेको छ र फिल्म हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेकै कारणले गर्दाखेरि बक्स अफिसमा यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने परान फिल्मले हिजो 33 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 16 करोड 45देखि लिएर 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले बक्स अफिसमा 34 दिन पार गरिसकेको छ र आज 34औँ दिन पनि यो फिल्मले निकै राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्नुमा 10देखि 15%को देखिएको थियो। दिउँसो अकुपेन्सीमा जम्प देखियो, 20देखि 25%को ओभरअल अकुपेन्सी देखियो भने इभिनिङ सोमा फिल्मको अकुपेन्सी 30देखि 35%को देखिएको थियो र अहिले नाइट सोमा पनि केही हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी लगभग त 40% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 34औँ दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 8देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र परान फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। र यो फिल्मले आउने दिनहरूमा अझै पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। त्योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा गौरवमय 51 दिन मनाउनेछ। अब कति हलहरूमा मनाउनेछ त्यो भने चाहिँ हामी यो फिल्मले 51 दिन मनाउने बेलामै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।